काम बाहेक केही नगर्ने भन्ने प्रधानमन्त्रीको शासनमा विद्युत आपूर्तिको पीडा बेहोरेरै हामी कार्यक्रम सुरु गर्दैछौँ। यसले पनि बताउँछ काम कसरी भइरहेको छ भन्ने कुरा। भर्चुअल दुनियाँमा त धेरै चर्चा परिचर्चा छ, तर वास्तविक रूपमा यथार्थतामा काम कसरी कसरी भइरहेको छ भन्ने कुरा आम नागरिकहरूले महसुस गर्ने गरी कुनै काम हुन सकेका छैन। बरु नागरिकहरूका पीडामाथि पीडा थपर्ने काम नै भइरहेको छ। एक प्रकारले जनताले अत्यन्त लोकप्रिय जनादेश दिइसकेपछि को सरकारबाट जनता आश्वस्त हुने होइन, सन्त्रस्त बन्ने खालको जो परिवेश उत्पन्न भएको छ, त्यो परिवेशभित्र हामी हाम्रो संसदीय दलको कामलाई कसरी प्रभावकारी बनाउने, निर्वाचित जनप्रतिनिधिहरूको भूमिकालाई कसरी प्रभावकारी बनाउने भन्ने उद्देश्यका साथ यो छलफल कार्यक्रममा सहभागी भइरहेका छौँ। आजको कार्यक्रमको मुख्य उद्देश्यका सन्दर्भमा विभागको प्रमुख कमिटीले स्वागत गर्ने क्रममा धेरै कुराहरू बताइसक्नु भएको छ र मैले आफ्नो तर्फबाट केही कुराहरू कमिटीका बिचमा राख्न चाहन्छु। सबभन्दा महत्त्वपूर्ण पक्ष यति बेला हामी आम चुनावमा अकल्पनीय पराजय बिहोरिसकेपछि स्वाभाविक रूपमा संसदमा हाम्रो उपस्थिति खुम्चेको अवस्था छ। प्रतिनिधि सभामा हामी प्रत्यक्ष र समानुपातिक गरेर 25 जनाको मात्रै उपस्थिति रहन सकेका छ। राष्ट्रिय सभामा 11 जना कमिटीले प्रतिनिधित्व गरिराख्नु भएको छ। त्यस अर्थमा हाम्रो राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर 36 जनाको हाम्रो शक्ति उपस्थित छ। सानो सङ्ख्याको एउटा एडभान्टेज पनि हुन्छ, सुनिने र देखिने मौका ज्यादा प्राप्त हुन्छ। त्यो सुनिने र देखिने मौकालाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा नै महत्त्वपूर्ण विषय हो। जब आम जनताले तपाईँलाई सुन्न सक्ने र देख्न सक्ने परिवेश बन्दछ, त्यति बेला तपाईँ हाम्रो प्रस्तुति प्रभावकारी हुन सक्यो भने त्यसले हामी अहिलेको अवस्थामा पार्टीलाई चुनौतीबाट माथि उठाउने जुन सङ्कल्प गरिरहेका छौँ, त्यो परिप्रेक्ष्यमा संसदीय क्षेत्रको भूमिका अत्यन्त महत्त्वपूर्ण बन्न पुग्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा संसदीय सङ्घर्षको क्षेत्रबाट पार्टीको भूमिकालाई कसरी प्रभावकारी बनाउने भन्ने विषय यति बेला पार्टी जीवनको पुनर्जागरणको एउटा महत्त्वपूर्ण विषय हो भन्ने म ठान्दछु। त्यस अर्थमा पनि हामीले यो छलफललाई त्यही महत्त्वका साथ लिनुपर्दछ भन्ने मलाई लाग्दछ र यसलाई प्रभावकारी बनाउने सन्दर्भमा संसदीय दलभित्र रहनुभएका कमरेडहरूको भूमिका स्वाभाविक रूपमा पर्दामा उहाँहरू नै देखिनुहुन्छ, किन त्यो अवसरहरूले प्राप्त गर्न सक्दैनन्। तर पर्दाभित्र रहेर उहाँहरूलाई प्रभावशाली बनाउने कुरामा पार्टी पङ्क्तिको पनि सहयोग आवश्यक पर्दछ र त्यो सहयोग जोड्नु पर्दछ भन्ने अर्थमा यति बेला हामीले विभिन्न विषयसँग सम्बन्धित विज्ञ साथीहरूलाई पर्दा पछाडि बसेर चाहिँ हाम्रा संसदीय दलका काम कारबाहीहरूलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा जोड्ने योजनाका साथ यो छलफल कार्यक्रम अगाडि बढाउन खोजिरहेका छौँ। स्वाभाविक रूपमा हामीले संसदभित्रको हाम्रो भूमिका स्वाभाविक रूपमा पार्टी नीति अन्तर्गत, पार्टी नीति निर्णय अन्तर्गत र पार्टीको दीर्घकालीन हितलाई ध्यानमा राखेरै सम्पादन गर्नुपर्ने हुन्छ। पार्टीका घोषित नीतिहरूका सन्दर्भका बारेमा स्वाभाविक रूपमा पार्टीको घोषित नीति के छ, घोषित निर्णय के छ, त्यसका आधारमा आफ्नो प्रस्तुतिलाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने कुरा आफ्ना ठाउँमा छँदैछ। कतिपय बेलामा पार्टीले निर्णय गर्नु पूर्व पनि सांसदहरूले पार्टीको हितका पक्षमा चाहिँ पैरवी गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा आफ्ना विषयवस्तुलाई पार्टी दृष्टिकोणमा आधारित रहेर आफैले सृजनात्मक रूपमा तयार गर्नुपर्ने, प्रस्तुत गर्नुपर्ने आवश्यकता रहन्छ, ताकि त्यो तपाईँले प्रस्तुत गरेको दृष्टिकोण पार्टीको आम दृष्टिकोणभन्दा फरक नहोस् भन्ने कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसका लागि के कुराले काम गर्दछ भन्दाखेरि स्वाभाविक रूपमा पार्टीका मूल नीतिहरूमा आधारित भएर हामीले आफ्नो विषयवस्तुलाई प्रस्तुत गर्ने प्रयत्न गर्नुपर्दछ। त्यसका लागि जनताको बहुदलीय जनवाद, जसलाई हामी मार्गदर्शक सिद्धान्तका रूपमा आत्मसात गरेका छौँ, त्यसका मूल मर्महरूलाई हामीले आफ्नो प्रस्तुतिको महत्त्वपूर्ण आधारका रूपमा प्रस्तुत गर्नुपर्दछ। र कमरेडले आफ्नो विषयवस्तुलाई कुन दृष्टिकोणका आधारमा तयार गर्ने भन्ने कुराका सन्दर्भमा स्वाभाविक रूपमा मार्क्सवादी दृष्टिकोण र जनताको बहुदलीय जनवादको दृष्टिकोणमा आधारित रहेर हाम्रा विषयवस्तुहरूलाई तयार गर्ने र प्रस्तुत गर्ने खालको चाहिँ योजना बनाउनु भयो भने स्वाभाविक रूपमा त्यसले पार्टी नीति र तपाईँहरूको प्रस्तुतिका बिचमा तारतम्यता मिलाउन सहज हुन्छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा विषयवस्तुलाई कसरी प्रस्तुत गर्ने भन्ने कुराका सन्दर्भमा पार्टी दृष्टिकोणलाई केन्द्रबिन्दुमा राखेर विषयवस्तुलाई प्रस्तुत गर्ने कुरा नै महत्त्वपूर्ण विषय हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले चुनावका समयमा चुनावी घोषणापत्र जारी गर्ने गर्दछौँ, जसले आउने दिनमा पार्टी कसरी अगाडि बढ्दछ भन्ने मान्यताका आधारमा तयार गरेका हाम्रा दृष्टिकोणहरूलाई प्रस्तुतिको विषयका रूपमा चर्चा गर्न सकिन्छ। त्यस अर्थमा हामीले प्रस्तुत गर्ने विषयहरूको एउटा हामीलाई दिशानिर्देश गर्ने आधार के हो त भनेर भन्दाखेरि हामीले प्रस्तुत गरेको चुनावी घोषणापत्र नै हाम्रा विषयवस्तुलाई प्रस्तुत गर्ने कुराको एउटा आधार हो भन्ने कुरा पनि म कमरेडका बिचमा राख्न चाहन्छु। त्यसलाई हामीले आधार बनाएर आफ्नो प्रस्तुतिलाई अगाडि बढाउनेछौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हाम्रो पार्टीको दृष्टिकोणका आधारमा कुन वर्ग र समुदाय हाम्रो राजनैतिक मान्यताको नजिक रहन्छ भन्ने कुरालाई विश्लेषण गरिकन त्यो वर्ग र समुदायका हितका पक्षको पैरवी गर्ने कुरालाई संसदीय काम कारबाहीको मुख्य विषयवस्तु बनाउनु पर्दछ। चाहे सरकारका कामहरूको मूल्याङ्कन गर्ने कुराका सन्दर्भमा होस् वा कानुन निर्माणका सन्दर्भका बारेमा कस्तो दृष्टिकोणका आधारमा कानुन निर्माण गर्ने कुरामा होस् वा जनताका सरोकारका विषयहरूको उठान गर्ने कुराका सन्दर्भमा होस्, हामीले कुन वर्गमाथि, कुन समुदायमाथि, कुन क्षेत्रमाथि, कुन दृष्टिकोणका आधारमा आफूलाई प्रस्तुत गर्ने भन्ने कुरालाई नै केन्द्रबिन्दुमा राखेर चाहिँ आफ्नो धारणाहरूलाई प्रस्तुत गर्ने कुरामा चाहिँ जोड दिनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसले नै हाम्रो जनाधार विस्तार गर्ने कुराहरूमा योगदान गर्दछ। कहिलेकाहीँ हामी कुनै विषयको संवेदनशीलतालाई आधार बनाएर पैरवी गरिराखेका हुन्छौँ, एउटा ठुलो समुदाय त्यही पैरवीबाट असन्तोष हुने र हामीबाट टाढिने खालको जोखिम पनि हुने गर्दछ। त्यस्ता कुराहरूमा चाहिँ हामीले विषयवस्तुको छनौट र प्रस्तुति गर्दाखेरि चाहिँ ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। स्वाभाविक रूपमा निर्वाचित सांसदहरूको सन्दर्भमा कुरा गर्दाखेरि आफ्नो निर्वाचित क्षेत्रको सरोकारको विषयहरूका लागि प्राथमिकताको विषय बन्दछ। स्वाभाविक रूपमा चाहिँ चुनावका समयमा उहाँहरूले गर्नुभएका प्रतिबद्धता अनुरूप सरकारलाई ध्यानाकर्षण गर्ने कुराहरू, सरकारलाई त्यो क्षेत्रका समस्याहरूका बारेमा काम गर्नका लागि बाध्य बनाउने खालका कुराहरू स्वाभाविक रूपमा चाहिँ सरोकारको विषय बन्छ नै, बनाइराख्नु पनि भएको छ। तर पनि अहिलेको अवस्थामा एउटा पक्षमा हामीले ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। अहिले हामीले मोटामोटी रूपमा हेर्दाखेरि कतिपय प्रदेशमा हाम्रो उपस्थिति अत्यन्त न्यून पनि छ। अब हामीले हेर्दाखेरि दुईवटा प्रदेशहरूमा अलिकति देखिने सङ्ख्या भनौँ, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशमा देखिने सङ्ख्या छ। त्यसपछि हाम्रो प्रतिनिधित्व अरू दुईवटा प्रदेशमा एक एकजनाको प्रतिनिधित्व छ। खास गरी लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमा, अरू बाँकी प्रदेशमा हामी प्रतिनिधित्वबाट वञ्चित रहेको अवस्था छ। त्यो ठाउँका हकमा हामीले स्वाभाविक रूपमा समानुपातिकबाट प्रतिनिधित्व गर्न सक्दछौँ, गरिराखेकै पनि छौँ। र म कमरेडलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि जनताका भौगोलिक क्षेत्रका सरोकारका विषयहरूका सन्दर्भका कमरेडहरूले समग्र राष्ट्रको प्रतिनिधित्व गर्ने योजना अन्तर्गत विभागका तर्फबाट कसले कुन क्षेत्रका समस्याहरूलाई सम्बोधन गर्ने भन्ने विषयका बारेमा पनि योजना बनाउनु पर्छ भन्ने मलाई लाग्दछ। हामी जहाँबाट प्रतिनिधित्व गर्छौँ त्यहाँका मात्रै कुरा उठ्ने, अन्यत्रका कुरा नउठ्ने खालको स्थिति बन्नु हुँदैन। त्यसले गर्दाखेरि सिङ्गो नेपाललाई क्षेत्रका रूपमा विभक्त गरिकन सबैको भावनाको प्रतिनिधित्व चाहिँ नेकपा एमाले संसदीय दलले गर्दछ भन्ने कुराको सन्देश चाहिँ दिनु जरुरी छ। त्यो हिसाबले हामी आफ्नो कामको योजना बनाउनेछौँ, त्यस अर्थमा जिम्मेवारी बाँडफाँड गर्नेछौँ भन्ने कुरा पनि म कमरेडका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हाम्रा संसदीय दलका सदस्यहरूको सबै विषयमा समान प्रकारको रुचि र दक्षता नहुन सक्दछ। आफ्नो रुचि, दक्षता र ज्ञान नभएको विषयवस्तुका बारेमा चाहिँ जबरजस्ती बोल्ने कुराले प्रभाव कति दिन्छ भन्दाखेरि नदिन सक्दछ। त्यस अर्थमा कुन व्यक्तिलाई कुन विषयमा रुचि छ भन्ने कुराका आधारमा पनि हामीले कुनै विषयका सन्दर्भमा विशेष ध्यान आकर्षण गर्नुपर्ने विषय भयो, छलफल चलाउनु पर्ने विषय भयो, सरकारको नीति कार्यक्रम र बजेटका सन्दर्भमा नेतृत्व गर्नुपर्ने विषय भयो। नेतृत्वका हकमा के हुन्छ भन्दाखेरि जसले विषयवस्तुलाई गहिराइका साथ बुझेको छ, प्रस्तुत गर्न सक्दछ, त्यो पदीय हिसाबले कुन पदमा छ भन्ने कुरालाई बिर्सिदिएर कहिलेकाहीँ हाम्रो सब प्रश्न के छ भन्दाखेरि ठुलो पदमा छ भने उसलाई लिड गर्न दिने भन्ने नाममा विषयवस्तु प्रभावकारी ढङ्गले प्रस्तुत नहुने समस्या पनि हुन सक्दछ। त्यस अर्थमा चाहिँ विषयवस्तुको ज्ञान र दक्षतालाई आधार बनाएर चाहिँ विषयवस्तुको लिड गर्ने कुराहरूका सन्दर्भमा कसले लिड गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ अभ्यासका क्रममा चाहिँ नेतृत्वले महसुस गरिकन त्यसका आधारमा विषयवस्तुलाई कहिलेकाहीँ चाहिँ त्यो ढङ्गले प्रस्तुत गर्ने खालको अभ्यास गर्न सक्यौँ भने मलाई लाग्दछ हाम्रो विषयवस्तुलाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सक्दछौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ गएको 79को निर्वाचनदेखि नै हामीले महसुस गरेको र भन्दै आइरहेको कुरा के हो त भन्दाखेरि अबको समय भनेको चाहिँ सूचना प्रविधिको युग हो। त्यस अर्थमा भर्चुअल दुनियाँमा हामी आफूलाई कसरी प्रस्तुत गर्न सक्दछौँ भन्ने कुराले जनमत निर्माण गर्ने र व्यक्तित्वलाई स्थापित गर्ने काम गर्दछ। यो मामिलामा हामीले पटक पटक पार्टी पङ्क्तिलाई दिशानिर्देश गर्न खोजिरहँदाखेरि पनि एक प्रकारले भन्ने हो भने यो प्रतिस्पर्धामा भर्चुअल दुनियाँको अन्तर सङ्घर्षमा भनौँ, राजनैतिक सङ्घर्षमा हामी पछाडि परेका छौँ। त्यस अर्थमा अहिले तपाईँहरूले काम गरिरहँदाखेरि भौतिक रूपमा तपाईँहरूले जे जस्ता विषयवस्तुहरूलाई प्रस्तुत गर्नुहुन्छ ती विषयहरू भर्चुअल दुनियाँमा प्रभावकारी ढङ्गले सम्प्रेषण गर्ने योजना पनि सँगसँगै बनाउनु पर्दछ भन्ने मलाई लाग्दछ। त्यो बनाउन सक्यौँ भने मात्रै हामी प्रभावकारी हुन सक्दछौँ। त्यस अर्थमा चाहिँ अब सरकारले स्वकीय सचिव दिने भन्ने निर्णय गरिसकेको अवस्थामा स्वकीय सचिवका सन्दर्भका बारेमा चाहिन्छ चाहिँदैन भन्ने कुराको बहस चाहिँ आवश्यक छ भन्ने मलाई लाग्दैन। अहिले कतिपयले सरकारको आलोचना गर्ने क्रममा नलिने भन्ने खालको चर्चा गरेको पनि सुन्दछु। वास्तवमा भन्दै हो भने एउटा सांसद प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्ने र जनताको आवाजलाई मुखर गर्ने हो भने त्यसलाई आवश्यक र स्वाभाविक मान्दा हुन्छ भन्ने मलाई लाग्दछ। यद्यपि त्यसको अन्तिम निर्णय त विभागले नै निर्णय गरेर गर्ने होला, तर पनि म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि त्यसलाई हामी कसरी प्रयोग गर्दछौँ भन्ने कुरा नै मुख्य कुरा हो। त्यस अर्थमा चाहिँ हामीले स्वकीय सचिव राखिरहँदाखेरि चाहिँ आफ्नो कामलाई प्रभावकारी बनाउनका लागि सहयोग पुग्ने व्यक्ति छनौट गर्दछौँ कि आफ्नो एक प्रकारले सहयोगी खोज्दछौँ भन्ने कुराले अर्थ राख्दछ। हामी घरायसी सहयोगी होइन, संसदीय काम र क्रियाकलापमा भूमिका खेल्न सक्ने, त्यसमा योगदान गर्न सक्ने मान्छेहरूको छनौटको कुरा महत्त्वपूर्ण विषय बन्दछ भन्ने मलाई लाग्दछ। र त्यसका लागि सबभन्दा महत्त्वपूर्ण विषय भनेको हामी जसलाई छान्दछौँ ऊ सूचना प्रविधिका मामिलामा चाहिँ जानकार हुनुपर्दछ र आजको सूचना प्रविधिको पछिल्लो विकासका रूपमा भन्नुहुन्छ भने एआईको दक्षतापूर्वक प्रयोग गर्न सक्ने मान्छे हुनुपर्दछ वा त्यसको तालिम लिएर चाहिँ सदुपयोग गर्न सक्ने मान्छे कम्तीमा हुनुपर्दछ। त्यो होइन भने आजको दुनियाँमा हामीले स्वकीय राखेर चाहिँ संसदीय काममा भूमिका खेल्न सक्दछौँ भन्ने कुराको कुनै अर्थ हुँदैन। त्यस अर्थमा हामीले चाहिँ अब हाम्रो कामलाई प्रभावकारी बनाउने हो भने सूचना प्रविधिमा दक्षता राख्ने व्यक्ति नै स्वकीय सचिव हुनेछ, जो राजनीतिक रूपमा सुझबुझयुक्त, निष्ठावान, इमान्दार हुने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर त्यसले स्वाभाविक रूपमा हामीलाई भर्चुअल माध्यममा प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने कुरामा सहयोगी भूमिका खेल्नेछ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अन्य विषय त अघि राईजीले नै चर्चा गरिसक्नु भएको छ, के के कामहरू गर्नुपर्छ भन्ने विषयमा म त्यो सन्दर्भमा यहाँ प्रवेश गर्न चाहिनँ। अर्कोतर्फ यसपटक हामीले चुनावको समीक्षा गरिरहँदा एउटा बडा विचित्रको अनुभूति कार्यकर्ता पङ्क्तिलाई भएको पाएका छौँ। त्यो भनेको के हो त भन्दाखेरि चुनाव जितेको ठाउँमा भन्दा चुनाव हारेको ठाउँमा जनता फकाउन सजिलो भयो भन्नुभएको छ। यो त मिल्ने कुरा त होइन। जितेका ठाउँमा जनतालाई फकाउनका लागि जति सजिलो हुनुपर्दथ्यो, जनतालाई विश्वासमा लिनका लागि जति सजिलो हुनुपर्दथ्यो, हारेका ठाउँमा जनतालाई विश्वासमा लिनका लागि कुरा गर्नका लागि सहज भयो, जितेका ठाउँमा चाहिँ असहज भयो भन्ने जुन अनुभूति कार्यकर्ता पङ्क्तिमा देखिएको छ, यसबाट पाठ सिकेर स्वाभाविक रूपमा यस्तो किन हुने गर्दछ भन्दाखेरि जितेका जनप्रतिनिधिप्रति जनताको ज्यादा आशा र भरोसा अपेक्षा हुन्छ। त्यो अपेक्षा पुरा गर्न नसक्दाखेरि जनतामा छिटो निराशा बढ्दो रहेछ। त्यस अर्थमा हामी निर्वाचित जनप्रतिनिधिहरूका सन्दर्भको कुरा के हो त भन्दाखेरि चाहिँ जनताको अपेक्षासँग हामी जोडिएका छौँ र हरदम जनताको निगरानीमा छौँ भन्ने कुरालाई जनप्रतिनिधिले निरन्तर रूपमा ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हाम्रो जीवनशैली, आचरण, व्यवहार, खानपान, आनीबानी आदि इत्यादि कुराहरू भड्किलो हुनु भएन, जनतालाई अस्वीकार्य हुने खालको हुनु भएन, जनतालाई मन नपर्ने खालको हुनु भएन र जनताका लागि उदाहरणीय बन्ने भूमिकामा हामी रहनु पर्यो। त्यस अर्थमा चाहिँ के के भूमिका जनताका लागि स्वीकार्य छ, के के भूमिका जनताका लागि अस्वीकार्य छ भन्ने कुरा चाहिँ मनन गरिकन आफ्नो व्यवहार आचरणलाई सोही अनुसार ढाल्ने कुरा चाहिँ आवश्यक पर्दो रहेछ भन्ने कुरालाई पनि हामीले बुझ्नेछौँ, ताकि हामी जसले भूमिका खेल्दछौँ अर्को पटकको निर्वाचनमा त्यो क्षेत्रको परिणाम चाहिँ जनप्रतिनिधिका कारणले कमजोर भयो होइन, जनप्रतिनिधिका कारणले गर्दाखेरि जनमत निर्माणमा सहज भयो भन्ने खालको वातावरण बनाउन सक्नुपर्दछ। त्यस अर्थमा पार्टीले तपाईँहरूसँग गर्ने अपेक्षा के हो त भन्दाखेरि तपाईँहरूले गरेका कामका आधारमा जनमत वृद्धिका लागि चाहिँ त्यसले भूमिका खेल्नु पर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ अहिले हाम्रो पार्टीमाथि जे कुराको आरोप लागेको छ, जसका कारणले हामी जनमतबाट टाढियौँ, जे कारणले हाम्रो कार्यकर्ता पङ्क्ति निराश र हताश बनेको छ, त्यो कारणबाट हाम्रो पार्टी पङ्क्तिलाई बाहिर निकाल्ने सवालहरू चाहिँ हाम्रो विषयवस्तु बन्नुपर्दछ। ती चिजहरूको सम्बोधन हामीले जनताका बिचमा अपिल गर्दाखेरि ती चिजहरूबाट एमाले मुक्त भयो, हामीले जसरी एमालेलाई बुझेका रहेछौँ त्यो गलत रहेछ, एमाले फरक ढङ्गले प्रस्तुत गरिराखेको छ भन्ने कुराको अनुभूति चाहिँ जनताले गर्न पाउने गरी हामीले विषयवस्तुलाई प्रस्तुत गर्नुपर्दछ। खास गरी हामीले विगतमा देशभक्तिका प्रश्नहरूलाई, विकास र समृद्धिको प्रश्नहरूलाई, सामाजिक न्यायको प्रश्नहरूलाई अत्यन्त प्रभावकारी ढङ्गले उठायौँ, तर त्यसले जनतालाई यसपटकको चुनावमा जति छुनुपर्ने हो छोएन। अर्थात् यी विषयहरू जनताका सरोकारका मुद्दाहरू नै बनेनन्। वास्तवमा यी कामहरू गर्नुपर्ने काम त हुन्, हामीले गरेका पनि छौँ। वास्तवमा भन्नुहुन्छ देशभक्तिका प्रश्नमा हामी सबैभन्दा अग्रणी छौँ। विकासका प्रश्नमा देशका सबै भागमा गएर चाहिँ भइरहेका विकास निर्माणका कामहरूको चाहिँ निरीक्षण गर्ने हो भने कसका समयमा भन्दाखेरि नेकपा एमालेका समयमा भन्ने कुराको अनुभूति सबैलाई हुन्छ। सामाजिक सुरक्षाका प्रश्नमा हामी पायोनियर नै हौँ। नेपालमा जति सामाजिक सुरक्षाका क्षेत्रमा काम भएको छ त्यसको अगुवाई नेकपा एमाले नै गरेको छ।
तर यी सबै चिजलाई जनताले त्यति महत्त्व दिएन जति हामीले अपेक्षा गर्यौँ। तर जनताको ध्यान अरू केही कुराहरूमा केन्द्रित भयो जसलाई हामीले सम्बोधन गर्न यथोचित रूपमा सकेनौँ, जसले गर्दाखेरि जनताको मनोविज्ञान एकातिर, हाम्रो चुनावी प्रचारको क्याम्पेन अर्कोतिर बने जस्तो देखियो। ती विषयहरू के हुन् भन्ने कुराका सन्दर्भमा मलाई लागेको कुरा म कमरेडका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि सबभन्दा ज्यादा सुशासनको प्रश्नमा हामीलाई जनताले प्रश्न गरे। सुशासनका मामिलामा हामीमाथिको प्रश्न केही स्वाभाविक रूपमा हामीमाथि गरिएका छद्म प्रहारहरूले पनि काम गर्यो, जसको हामीले यथोचित रूपमा प्रतिवाद गर्न सकेनौँ। तर अर्कोतर्फ सुशासनका प्रश्नमा राज्यका अङ्गहरू जहाँ जनताले सेवा सुविधा प्राप्त गर्दछन् त्यहाँ उनीहरूले बेहोरिएको समस्याले नै उनीहरूको दृष्टिकोण निर्माण गर्यो। ती क्षेत्रका समस्याहरूलाई उजागर गर्ने र जनताको हितका पक्षमा पैरवी गर्ने कुरा, सुशासनको प्रवर्धकका रूपमा आफूलाई खडा गर्ने कुरा चाहिँ यति बेलाका सन्दर्भमा नेकपा एमालेको पुनर्जागरणका सन्दर्भको एउटा महत्त्वपूर्ण मुद्दा बन्न सक्दछ, बनाउनु पर्दछ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पछिल्लो समय हामीसँग जनताको दूरी बढ्नुको एउटा महत्त्वपूर्ण कारण मलाई के लाग्दछ भन्दाखेरि हामीले पूर्वाधार विकासमा जोड दियौँ, सामाजिक सुरक्षाको प्रत्याभूति दिलाउने कोसिस गऱ्यौँ, त्यसले जनताको जीवनस्तर र आकाङ्क्षामा वृद्धि गरिदियो, वस्तु र सेवाको सहज उपलब्धता भयो, गाउँघरमै आधुनिक वस्तु र सेवाहरू उपलब्ध हुन थाले, मान्छेको आकाङ्क्षा र जीवन स्तर वृद्धि भयो। तर त्यही अनुपातमा आर्थिक वृद्धि गर्न सकेनौँ। वास्तवमा भन्नुहुन्छ भने विकासका दृष्टिकोणले हामीले पछिल्लो एक दशकमा धेरै महत्त्वपूर्ण कामहरू गरेका थियौँ, तर जनताको पर क्यापिटा इन्कमका दृष्टिकोणले भन्नुहुन्छ भने हामी अलिक पछाडि पऱ्यौँ।